अघि नै प्रवक्ता मित्रले राख्नुभयो, आज यो एउटा मेला छ, जनताको आकर्षण हामीले बटुल्नुको सट्टा बिस्तारै विकर्षणतिर गएको जस्तो अनुभूति भएको छ। रामेछापमा उत्पादन भएका कृषिहरू, औद्योगिकहरू, उत्पादन वस्तु हामीले प्रदर्शनी गर्नका निम्ति यो मेलाको आयोजना गरेका छौँ। तर यो परम्परागतको एउटा निरन्तरता भयो, यो निरन्तरताले अब धान्दैन। हामीले यो निरन्तरतालाई मात्रै अब यो आजको यो मेलाको उद्घाटन सत्रले, यो उद्घाटन यो चाहिँ सभाले के चाहिँ सन्देश दिन खोज्यो भने यो परम्परागत निरन्तरतामा अब हामीले क्रमभङ्ग ल्याउनु पर्नेछ। आज हामीले रामेछापमा उत्पादन भएका कृषिहरू, उपजहरू कति छन् र त्यसलाई निरन्तरता हामीले दिनका निम्ति र त्यसलाई प्रवर्धन गर्नका निम्ति हाम्रा योजनाहरू के के छन् त भन्दा त्यो सापेक्षिक छैनन् जस्तो लाग्छ। आज किन घटिरहेको छ? दैनिक उपभोग्य वस्तु उत्पादनका निम्ति हामीले कार्ययोजना बनाउन सक्यौँ कि सकेनौँ? त्यसका निम्ति चाहिँ आम उपस्थित जनसमुदायभन्दा पनि हामी यो मञ्चमा बस्ने हामी जनप्रतिनिधिदेखि लिएर यहाँ अतिथि महोदयहरू हामी जति छौँ, हाम्रो दिमागमा नयाँ कुराहरू फुर्न जरुरी छ। आज गाउँ गाउँमा हाम्रा उत्पादन किन घटिरहेको छ, औद्योगिक किन घटिरहेको छ भन्दा विगतमा हामीले त्यहाँ उत्पादन भएको कुरालाई प्रवर्धन मात्रै गऱ्यौँ, त्यसलाई जीविकोपार्जन उत्पादनमा सीमित रहेका कृषकहरूलाई आत्मनिर्भर रोजगारीतिर हामीले चाहिँ विकास गर्न सकेनौँ। तिनीहरूले उत्पादन गरेको वस्तुको मूल्यमा हामीले वृद्धि गर्न सकेनौँ वा बजार मूल्यलाई सन्तुलन राखेर उनीहरूलाई अनुदानमा प्रोत्साहित गरेर उनीहरूको आत्मनिर्भर रोजगारी सृष्टि हुने खालको आत्मविश्वास जगाउन सकेनौँ, जसका कारणले गाउँ गाउँबाट जनताहरू आज रोजगारीको निम्ति देश छोडेर देश बाहिर वा गाउँ छोडेर गाउँ बाहिर सहर केन्द्रित भएका छन्, कृषि छोडेर अन्य पेसामा लागेका छन्। त्यसो हुँदाखेरि हामीले त्यो कृषिमा आकर्षित गर्नका निम्ति अब हाम्रो कार्ययोजना विगतको जस्तो भएर हुँदैन। उनीहरूलाई आत्मनिर्भर रोजगारी सृष्टि भएको आभास हुने खालको कार्ययोजना हामी स्थानीय सरकारले बनाउन जरुरी छ। अनि मात्रै ती युवाहरू, ती कृषकहरू अनि कृषिमा फर्किनेवाला छन्, अनि उत्पादनमा लाग्नेवाला छन्, अनि त्यसपछि हाम्रो दैनिक उपभोग्य वस्तुमा हामी आत्मनिर्भर बन्नेछौँ। आज गाउँ गाउँमा, गाउँ बाहिरबाट हाम्रा दैनिक उपभोग्य वस्तु आएका छन्। हामीले निर्यात गर्नु पर्ने ठाउँमा आयात भएको छ। त्यही कुरालाई हामीले आत्मनिर्भरको रूपमा हामीले जिल्लामा उत्पादन गर्न सक्यौँ भने, बाहिरबाट चाहिँ आयात गर्न परेन भने अनि हाम्रो रोजगारी सृष्टि हुन्छ। अनि अहिले जनताको सबैको मन मस्तिष्कमा व्यवस्था चेन्ज भयो, हाम्रो अवस्था चेन्ज भएन, हामीले अधिकार हातमा पायौँ तर चुलामा समृद्धि आएन भन्ने गुनासोलाई हामीले हल गर्न सक्छौँ। त्यसका निम्ति अब हाम्रो दिल दिमागमा हाम्रो हरेक जनप्रतिनिधि वा आफूलाई समाजको अगुवा भन्ने, समाजको म एउटा लिडर भन्ने हरेकको दिल दिमागमा परम्परावादी चेतनाबाट हामी माथि उठेर अब हामीले चाहिँ नयाँ के गर्न सक्छौँ, उत्पादनलाई कसरी बढुवा गर्न सक्छौँ। हामीसँग व्यक्तिगत उत्पादन र सामूहिक वितरणको प्रणालीमा जानुपर्छ र सामूहिक वितरण र व्यक्तिगत उपयोग त्यसको प्रणालीमा हामी जान सक्यौँ भने र त्यो उत्पादनलाई पनि हामीले त्यो आत्मनिर्भर रोजगारीको आँखाले हेऱ्यौँ र ती उत्पादक कृषकहरूलाई त्यो खालको चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ आर्थिक आम्दानीको चाहिँ विकास गर्न सक्यौँ भने मात्रै अनि उत्पादनमा हामी आत्मनिर्भर बन्छौँ। अनि उत्पादनमा आत्मनिर्भर बनिसकेपछि रोजगारी सृष्टि हुनेछ र अहिलेको यो सबै खालको चाहिँ जनताको गुनासो हल हुनेछ। त्यतातिर हामी लाग्नुपर्नेछ। त्यो कुरा आजको यो चाहिँ उद्घाटन सभाले पनि त्यही सन्देश गरेको छ, गाउँ गाउँमा जनताको गुनासोले पनि त्यही कुरा सन्देश गरेको छ भन्ने आभास तपाईँहरूको बिचमा राख्दै यो 26 गतेसम्म सञ्चालन हुने यो मेला प्रवक्ता मित्रहरूले भने जस्तै, सिडो साहबले भने जस्तै सबै हिसाबले सभ्य रूपमा हामीले सम्पन्न गर्नका निम्ति व्यक्तिगत हिसाबले, सङ्गठनको पार्टीको हिसाबले।